म पनि तपाईँ जस्तो व्यक्तिहरू हुँ, तपाईँ जस्तो कोही बेला अफ एन्ड अन मेरो जीवनमा त्यस्तो हुन्छ कि त्यस्तो त्यो तपाईँ जस्तोसँग दुर्बलता कुरा मसँग पनि छ, किनभने म पनि तपाईँ जस्तो स्वभाव भएको मानिस हुँ। अब पास्टर जसोले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ, मेरो सुन्नुहुन्न, कारण किन मैले पाप गरेको छु, पास्टर जसो धर्मी होइन, किनभने मेरो पनि भेटी येशू हुनुहुन्छ, तपाईँको पनि भेटी येशू हुनुहुन्छ। जसरी परमेश्वरले भेटीद्वारा आशीर्वाद दिनुभयो, भेटीद्वारा पाप क्षमा गर्नुभयो, भेटीद्वारा मानिसलाई प्रशस्तमा राख्नुभयो नि, त्यस्तै आज पनि हरेक जसले येशूलाई विश्वास गरेको छ नि, परमेश्वरले उसलाई प्रशस्तमा दिन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? जब एलिसाले प्रार्थना गर्यो नि, एलियाले जब प्रार्थना गर्यो नि, प्रार्थना गर्दाखेरि 3.5 वर्ष पानी रोकिएको छ, थामिएको छ। बुझ्नुभयो? आहाब राजाको समयमा पानी थामिएको छ। अनि फेरि उसले प्रार्थना गर्यो, पानी फेरि परेको छ। उसँग यस्तो सामर्थ र शक्ति थियो, कारण ऊ अगमवक्ता भएर होइन, किनभने तपाईँले याकुब पुस्तकमा पाउनुहुन्छ, एलिया पनि हाम्रो स्वभावको मानिस थिए, हामी जस्तै स्वभाव भएका मानिस थिए। भन्नु खोजेको के हो? एलिया रिसाउँथ्यो? अफकोर्स ही रिसाउँथ्यो। म पनि रिसाउँथेँ। म रिसाउँछु कोही बेला? अफकोर्स म रिसाउँथेँ। एलिया पनि रिसाउँथ्यो। ममा कोही बेला त्यस्तो डाउटहरू आउँथ्यो? अफकोर्स आउँथ्यो। एलियासँग आउँथ्यो, यदि प्रभु मलाई मारिदिनुहोस्, तपाईँको अगमवक्ताहरू पिताहरू जस्तो म हुन सकिनँ, मेरो प्राणलाई लिनुहोस् प्रभु। तपाईँले कोही बेला स्ट्रेस हुँदाखेरि, प्रभु मलाई किन मेरो जीवन यस्तो, मलाई मात्र किन यस्तो प्रभु, तपाईँ भन्नुहुन्छ, मलाई बरुभन्दा गएको ठिक हो प्रभु। सायद भन्नुभयो होला, मुखले नभने मनमन भन्नुभयो होला, तर सुन्नुहोस्, प्रभुले त्यस्तो प्रार्थना सुन्नुहुन्न। तर प्रभुले थाहा छ उसलाई बचाउनु भएको छ। बचाएर सुरक्षा मात्र गर्नु भएन, तर प्रोभिजन पनि दिनुभएको छ। आमेन, हालेलुया। जे कुरा उसँग अभाव थियो, त्यो कुराहरू प्रत्येक कुरा उसले पाएको छ। आमेन। कारण किन? उसको बलिदान कारणले गर्दा। त्यो भएर येशूको रगतले सधैँ हाम्रो निम्ति बोलिबस्नु।